मन्थली मावि ब्लकमा, सिमेन्टेडको ब्लकमा मन्थली मावि, मन्थली मावि। ए ठुला ठुला बिल्डिङ। यो भिरालो परेको जमिनमा पनि यहाँ राम्रो तरिकाले बनाएको देखियो।
हामी चाहिँ यहाँ नेवार कार्यक्रममा
मन्थली माविको यो प्राङ्गणमा रामेछाप जिल्ला स्रोत साधन इच्छा शक्ति भयो भने गर्न सकिने रहेछ। के जानकारी पाउनुभयो त ल तपाईँले?
1700 विद्यार्थीहरू छन् रे। अनि 1-5 को मात्रै यो ब्लकहरू, अरू स्कुलहरू त माथि माथि छ अरे। हजुर माथि अझै देखिएको छैन रे होइन।
ए अझै
क्याम्पस छुट्टै होइन, +2 छुट्टै, अहिले +2 बिहानमा, क्याम्पस बिहानमा, अब दिउँसोको चाहिँ अब 1-5 चाहिँ यही बिल्डिङतिर छ अरे। अनि माथि छ अरे अब अरू 6देखि माथि 10।
ए है, त्यही त हामीले यो ठाउँहरू पनि देखिरहेछ।
1700 विद्यार्थी छ अरे यहाँ ल।
ओ ल राम्रो।
जस मन्थलीकै सबभन्दा ठुलो राम्रो।
ए बच्चा चाहिँ ल
तपाईँहरू यहीँको है? हामी यो प्रोग्राममा आएको यहाँ यो आज र भोलि नेवार समुदायको चाहिँ अधिवेशन हुँदैछ।
होला। कुनापट्टि देब्रेपट्टि है। मन्थली, रामेछापको मन्थली बजार। मौसम चाहिँ त्यति राम्रो खुलेको छैन। ल पुरानो डिजाइनको घर पनि देखियो। भिरालो टाइपको जमिन भएको ठाउँ, यस्तो भिरालो टाइपको छ जमिनहरू। यस्तो खोपेर तयार गरेको खतरा खतराको ठुल्ठुलो बिल्डिङहरू पनि देख्न सकिन्छ रामेछापमा। यो म रामेछापको मन्थली बजार। तरकारी फलफुल पसलहरू यहाँको टेम्पो पनि चल्दो रहेछ। तरकारी तथा फलफुल पसलहरू बाटो बाटोमै भेट्न सकिन्छ, देख्न सकिन्छ। अहिले बिहानको समय भएको भएर स्कुलका बच्चाहरू आफ्नो गन्तव्यतर्फ स्कुलतर्फ बोर्डिङ सामुदायिक विद्यालयको तर्खरमा देखिन्छ। यो चाहिँ रामेछाप जिल्लाको मुख मन्थलीको सदरमुकाम मन्थली, त्यसमा चाहिँ देवकोटा चोक रहेछ यो। यहाँ बसपार्क इबीले यहाँ पनि मार्केट लिएको देख्न सकिन्छ। रामेछाप जिल्ला केही धार्मिक तथा पर्यटकीय स्थलहरू देख्न सकिन्छ यहाँ। यो चाहिँ नेवारी कल्चरको आज प्रोग्राम चाहिँ नेवा देय दबु बागमती प्रदेश समिति या आज रामेछाप मन्थली फागुन 9 र 10 गते 81 जिरी बजार दोलखा भीमसेन आज यहाँ प्रोग्राम भएकोले यस्तो किसिमको छ यहाँ। यहाँको चाहिँ यो लोकल यहीँ उत्पादन भएको, रामेछापमा उत्पादन भएको यो चाहिँ जुसहरू रहेछ, कोसेलीको रूपमा लान सक्ने मिल्ने। पायो टोपी पायो? कति पैसा ल्यायो? 300मा पायो? ल ठिक छ, ल धन्यवाद।
लाएको चाहिँ सुहाउँदैन होला।
ठिक छ, स्वाहा स्वाहा, राम्रो स्वाहा, राम्रो राम्रो देखाएको छ।
अनि विमानले त्यो भने मैले खै पैसा आँसु आउने सबले बनाइसकेको छ कि दुईटा तिनवटा बाँकी छ।
किन खोल्दैन? खुले पनि दुई वर्ष पटक फोटो हाल्यो। के भन्छ, बाला मैचा भन्छ कि नेवारी मैचा भन्छ कि के भन्छ तपाईँहरूलाई? ओहो, मिरिक मिरिक झिलिक झिलिक छ त, देखिन्छ त, के हो बाला मैचा? सिक्क बालाला। अझै के थाहा, के थाहा?
यो साँचो चाहिन्छ?
बागमती प्रदेश नेवार समाजको समितिको लागि हामी आइरहेछौँ। तपाईँहरूलाई कस्तो छ?
आइरहेको छु हामी सिक्क बामबाला ज्या उया छ।
नमस्ते, जोजोलोपा। मन्त्री आउनेलाई मन्त्री।
नेपाल र अमेरिका जस्तै। केही पनि छैन होला।
ल ल एउटा फोटो हानु।
नुवाकोट सुसुखा।
आउनु न यता आउनु।
ए नर्दै झस्।
नुवाकोट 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 वे मला।
नुवाकोट।
ओहो दाइ जोजोलपा।
नुवाकोट जोजोलपा, नुवाकोट जोजोलपा। ए रसुवा, रसुवा यता यता रसुवा आई, रसुवा जोजोलपा।
नुवाकोटको चाहिँ कोही छैन।
ल रसुवा जोजोलपा। कोटे कोट। रसुवा के रे?
रसुवाकोट।
रसुवा कोट होइन।
रसुवाकोट, नुवाकोट, नुवाकोट, कालीकोट, सिमीकोट।
सिन्धुपाल्चोक कोट यहाँ रहेछ फेरि। मन्थर रामेछापकै रहेछ ल उहाँ। ए चितवनको हो? ए रामेछाप मन्थली लेखा चाहिँ, ए ठाउँको नाम चाहिँ। ल ओके ओके। ल ल हामी चाहिँ रसुवाबाट आयो है। ल ल ल।
अगाडि बढाउन अलिकति यो
ल नुवाकोट अगाडि बढाउ रे, ल नुवाकोट अगाडि बढाउ रे, नुवाकोट टोली, नुवाकोट टोली, अहिले नुवाकोट टोली अगाडि बढाउ रे, अगाडि बढाउ रे।
मैले त नुवाकोट मात्र राखेर के पनि राखेन।
काभ्रे पलाञ्चोक, धादिङ जिल्ला, सिन्धुली, सिन्धुली, मकवानपुर, ल नुवाकोट, आइपिए नुवाकोट, रसुवा, रसुवा, झासा, ए चितवन, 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 दोलखा, दोलखा रामेछाप, दोलखाको आफ्नो परम्परा वेशभूषा ढाकी प्रदर्शन। ल दोलखा मन्थली रामेछापकै रहेछ। ल यो चाहिँ ओरिजिनल राख्नुपर्ने क्या है। ओ थाहा। हामी ओरिजिनल मान्छेहरू।
भरि भरि राख्नु पर्थ्यो पानी।
जय होस्।
त्यसै छ हाम्रो कला संस्कृति होइन।
हार्मोनियम चाहिँ सोमबार के अरे।
यो लिनु।
कृपया टाढा टाढाबाट आउनुभएका हाम्रो भाइ बहिनीहरू, हामीले जतिसक्दो छिटो कार्यक्रम राम्रोसँग सम्पन्न गर्नुपर्छ। त्यसकारण यहाँहरू जतिसक्दो छिटो यस सभामा प्रवेश गर्नुभयो भने त्यति नै छिटो हाम्रो यो नेवा देय दबु बागमती प्रदेशको दोस्रो अधिवेशन सम्पन्न हुन्छ। म यहाँहरूलाई विनम्र गर्दछु, कृपया सकेसम्म छिटो प्रवेश स्थलमा आगमन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी अब कार्यक्रम कन्टिन्यू सुरु गर्न गइरहेका छौँ। नेवा देय दबु बागमती प्रदेशका
ल कहाँ होला भनेर त यहाँ पो रहेछ टोलीहरू त यार। आमामामा, ल टोलीहरू त यहाँ पो रहेछ, कहाँ होला भनेर भने मेरो भाग हो यो। दाइ बस, खाना खानु हो यहाँ पछाडि, यता पछाडि।
पानी चाहिँ नछोड्नु होला।
हाम्रो त रसुवा त यहाँ चाहिँ।
कता?
लाइक छिर्ला उतापट्टि।
दिदीको जुङ्गा कति लामो लामो त? रेडियो खै, रेडियो बजे छैन त?
सास फेर्न त सक्नु भएको नि। म अघि नै भन्नुपर्दा म यस्तो राम्रो फोटो खिचिदिन्छु ल भन्नु। म त कलाकार हो त।
अब म आसन ग्रहणतिर
के क्वापा खानु के राख्नु?
कार्यक्रम हाम्रो भइसकेको छ।
दिवस त डान्समा हो क्या अरे नाच।
81 2081 साल फागुन 9 र 10 गते नेपाल
कोही त खाली खुट्टा आएको छ नि।
कार्यक्रम आज अहिले सुरु हुन्छ, हाम्रो द्वितीय सत्र सुरु हुन्छ। यो चाहिँ पहिलो सत्र हो। नेवा देय् दबू बागमती प्रदेश अधिवेशन रामेछाप मन्थलीमा यो सुनौलो दिन, सुनौलो अवसरमा टाढा टाढाबाट पाल्नुभएका भाइबहिनीहरू आज यहाँ आइपुग्नुभएको छ।
नमस्ते।
उहाँहरूलाई धेरै धेरै शुभकामना छ, उहाँहरूलाई मुटुदेखि स्वागत गर्दछु। यथोचित म संक्षेपमा सम्पूर्ण। अब म आसन ग्रहणतर्फ अगाडि बढ्छु। आसन ग्रहणको क्रममा नेवा देय् दबू बागमती प्रदेशका नायक भाजु, हिजो सभाध्यक्ष प्रत्यय उपाध्यक्ष इन्जिनियर आदरणीय इन्जिनियर श्री विष्णुकुमार महर्जन ज्यूयात न्ह्यःने वयाः थः आसन ग्रहण यानादीत इनाप यानाच्वना। अथे नेवा देय् दबू राष्ट्रिय, नेवा देय् दबू राष्ट्रिय केन्द्रीय नायक भाजु आदरणीय भाजु पवित्रमा पवित्र बज्राचार्य ज्यूयात नं न्ह्यःने झायाः चाहिँ आसन ग्रहण यायेत इनाप यानाच्वना।
यसो गर्ने हो। अहिले अब चाहिन्छ चाहिँदैन, यो चाहिन्छ चाहिन्छ। ए जाउँ जाउँ जाउँ।
अथे झी विशिष्ट पाहां, झी संरक्षक खः नेवाः देय् दबूया संस्थापक आदरणीय भाजु पवित्र दुईटा राष्ट्रगान यहाँहरूको धिमे बाजा र बाँसुरी बाजाबाट हामीलाई प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। पहिला राष्ट्रगान बजाउँ, राष्ट्रगानको धुन यहाँहरूले प्रदान गर्नुहोस्, त्यसपछि नेवाः राष्ट्रगानको धुन यहाँहरूले प्रदान गर्नुहोस्। यहाँहरूले नेवाःको चाहिँ दुईटै राष्ट्र धुनहरू यहाँहरूले बजाउनु होला। हस् त, धन्यवाद। हामी धन्यवाद। हामीलाई कृपया शान्त भएर यहाँहरूले ग्रहण गरिदिनु होला। हस् त, धन्यवाद। ए गर्दछु। साथै विशेष अतिथि माननीय आनन्द शैलेन्द्रमान वैद्यज्यूलाई पनि म कृपया आफ्नो स्थानमा यहाँहरू पाल्न पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। झी बाबु नानी पिता शिवसेना यो गुयो ह्याप्यो चाहिँ थो राष्ट्रिय धुन न्यागरेर थो धुन धन्यवाद। अब यसै क्रममा हाम्रो
दोस्रो अधिवेशनका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि नेपाल नेवा देय दबु राष्ट्रिय अध्यक्ष पवित्र बज्राचार्यज्यू, आजका विशिष्ट अतिथि पर्यटन संस्कृति तथा पर्यटन पूर्व संस्कृति तथा पर्यटन मन्त्री शैलेन्द्र मान बज्राचार्यज्यू, त्यसै गरेर अरूका माननीय संस्कृति तथा पर्यटन मन्त्री माननीय सभापति आनन्द कुमार श्रेष्ठज्यू, त्यसै गरेर मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठज्यू, त्यसै गरेर मन्थली नगरपालिकाका उपप्रमुखज्यू, नेवा देय दबुको नेतृत्वमा भाषा आयोगले सिफारिस गरेको भाषा ऐन बनाउनको लागि र जारी गर्नको लागि पनि हामीले धेरै प्रयास गऱ्यौँ। यसमा हाम्रो सहकर्मी नेवा देय दबु बागमती प्रदेश, नेवा देय दबु स्वनिगः विशेष प्रदेश र नेपाल तामाङ धेदुङ सङ्घ बागमती प्रदेश, यो तिनटै सङ्गठनको संयुक्त रूपमा पहलबाट आज हामीले प्राप्त गरेका छौँ। तर अब हामीलाई चुनौती आएको छ, अब हाम्रो लागि चुनौती आएको छ, हामीले यो मान्यता प्राप्त नेपाल भाषा र तामाङ भाषालाई व्यवहारमा उतार्नको लागि नेवा देय दबुले आफ्नो क्षेत्रभित्र जतिसक्दो चाँडो भाषा प्रशिक्षण दिन आवश्यक छ र विस्तृत रूपमा यो लुमन्ती पौमा रहेको छ। म यो लुमन्ती पौ प्रकाशन समितिको संयोजक पनि भएको नाताले यो समितिमा रहेर मलाई सहयोग गर्नुहुने चन्द्र मानन्धर रामेछाप, सुशीला श्रेष्ठ सिन्धुली, बाबाराजा श्रेष्ठ दोलखा, बालकृष्ण श्रेष्ठ दोलखा, मिलन कुमार श्रेष्ठ चितवन, छवि अनन्ती मकवानपुर र सबैले जसले लेख रचना दिनुभएको छ, विज्ञापन दिनुभएको छ र यो स्मारिका छोटो समयमा पनि प्रकाशन गर्न हामी सफल भएका छौँ। अहिले तुरुन्तै यो लोकार्पण हुँदैछ। लोकार्पण हुनसाथ हामी यहाँ अगाडि बढ्नेछौँ। यति भन्दै यो संक्षिप्त प्रतिवेदन यहीँ पेश गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कृपया यहाँहरूले ताली बजाएर यो लुमन्ती बाउको विमोचनको अवसरमा ताली बजाएर एउटा उपलब्ध प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु। यो यहाँहरू सबैलाई आफ्नो स्थानमा रहनु होला, सबैको यो हातमा आइपुग्नेछ। यो छोटो लाखे नाच र लट्ठी नाच प्रदान गरिदिनु हुन म यहाँलाई हार्दिक अनुरोध गर्दछु। छोटो प्रदान गरिदिनु होला। म अहिले लाखे नाच प्रदान भइसक्यो, लाखे नाचको प्रदर्शन यहाँलाई। अब लट्ठी नाच पनि यहाँले प्रदान गरिदिनु अनुरोध गर्दछु। धन्यवाद। अब यसै क्रममा यहाँहरू तयार हुँदै गर्नुहोला नाचको लागि। तिमी मेरी पार्वती र देवी नाचको लागि तयार गर्दै गर्नुहोला।
माघे भजन हाम्रो नेवार संस्कृति धेरै विचित्र छ, थरी थरी संस्कृतिहरूको, त्यसरी त्यहाँ फुलबारीहरू हो। माघे भजनमा जलधारा पनि यहाँ प्रदान गर्दै हुनुहुन्छ। जलधारा प्रदानसँगै यो माघे नाचको समूह हामीलाई लाखे नाच प्रदान गर्दै निस्कनु भयो बाहिर। अब हाम्रो लाखे नाच प्रस्तुत नै सही ठुङ्गा हो जस्तो लाग्छ। त्यति धेरै हाम्रो सांस्कृतिक जात्रा पर्व संस्कृतिहरू छ।
जाउँ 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 जाउँ, ऊ अङ्कल हुन्छ त्यहाँ। ल।
के ल्याउनु भयो हजुरले? नेवारी खाजा मिठो लाग्छ? त्यहाँ आएर उ गर्ला है। कस्तो छ त यो कुन ठाउँ रे?
मन्थली।
मन्थलीको रामेछाप मन्थलीको नेवारी खाजा कस्तो लाग्यो त दाइलाई?
ज्वाला चाहिँ उल्टोबाट चबाउनु पर्ने।
ए हो?
कुकुरमा
तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई त केही खानै हुँदैन?
सकेन, अरू चाहिँ मिठो छ, अरू सबै ठिकै छ। नेवारी खाना खाजा खान पाइयो, खुसी लाग्यो।
ज्वाला कुकुरले चबाएको,
कालो भटास अनि राँगोको छैला ज्वाला।
ज्वाला चाहिँ यस्तो राम्रो कि कुकुरले चबायो भने चबाउनु सक्दैन, वाला वाला गरेर चबाउनु पर्छ। मलाई मिठो लागेर पापा हालिहाल्यो बाबु, म त होला पोले भए त हुन्थ्यो होला नि है।
पोलेर हिँड्थ्यो तपाईँले भुइँको जस्तो गरेर च्याप्पै
अँ भइगयो सर।
पूर्ण सर सितन मात्रै भयो त ल्याउने हो।
साँच्ची ल चुनौती दियो त पूर्ण सर। के नाच्यो त्यहाँ यार, हेर्न जानुपर्ने।
धन्यवाद, धेरै धन्यवाद नाचका भाइहरूलाई निकै मिठो नाच प्रस्तुत गर्नुभयो। अब यस्तै अब
अनि
सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, केन्द्रबाट आउनुभएका प्रतिनिधि, मुड छैन होला अहिले केही कुरा सुन्नलाई, तर म यहाँहरूमाझ एक दुईवटा कुरा भनेर जान चाहन्छु।
बाजाले लाखेन के अरे लाखेले बाजाको लाखेले बाजा नाच्नु
हामी यहाँ आज किन जम्मा भएका छौँ भन्ने र हामी यति धेरै दुःख गरेर टाढा टाढाबाट किन, संसारका मातृभाषाहरू बिस्तारै लोप हुन जान लागेका छन्। युनेस्कोले के भनेको छ भने संसारमा झन्डै 425 भन्दा बढी मातृभाषाहरू साधारणतः लोप भइसकेका छन्। हामी नेपालमै भनौँ भने झन्डै 100। म यो नेपाल भाषाको कुरा किन गरिरहेको छु भने
गऱ्यो चक्रेले कुरो बुझेन,
नेपाल भाषा नै यस्तो एउटा भाषा हो जसले नेपालको पहिचान दिएको छ।
यतिबाट बजाएपछि
रञ्जना लिपि मण्डल भनेर किन भनिन्छ र नेपाल मण्डल जो काठमाडौँतिर हो, त्यहाँ नेवार अथवा नेवार
मिठो।
भटास कालो
भन्ने चाहिँ कसरी उत्पत्ति भयो भन्ने कुरा एकदम पछि दुईटा वंशहरू मान्छेहरू, त्यसपछि दक्षिणतिरबाट आएका इन्डो आर्यन समुदायहरू सबै आएर त्यो नेपाल मण्डलभित्र बसिसके।
पहिलोचोटि आएको, एकदम रमाइलो लाग्यो।
आर्थिक भार वास्तविक आर्थिक भार मखु, व नं झीसं सीकेमाः। आः स्वंगू तहया सरकार न्हापा खः, थुगु तहया सरकार दक्वं चाहिँ विकास याकेगु चाहिँ झी अझ चाहिँ झीसं थुइका यंके फत धाःसा तिनि झी चाहिँ भाषा संस्कृति तो सक्रिय कारणं प्रदेशको कारणं झीसं चाहिँ बल्लाके फइगु अवस्था बी। प्रदेशको कारणं थ्व चाहिँ झी 36 जना चाहिँ झी चाहिँ मान्यपिं चाहिँ नेवाः संस्कृति अवस्था दु। तर चाहिँ केन्द्रीय स्वल ल्याः धाःसा आः नं झी चाहिँ मान्यपिं जनजाति मान्यपिं थ्यंके फइच्वंगु अवस्था चाहिँ अन खनेदइच्वंगु अवस्था चाहिँ नि मरु। स्थानीय तहय् नं झी एगाय् झी स्थानीय दक्वसिको लागि चाहिँ युवा पिढीपिनिगु लागि नं चाहिँ मनोबल चाहिँ नि जुइ धइगु जिं भलसा कयाच्वना। अले अन्त्यय् चाहिँ नि थन विषयगत समिति झी संस्कृति पर्यटन न भूमि वातावरण नाप स्वांपति चाहिँ नि झी समिति सभापति अले थन हे च्वंपति चाहिँ नि माननीय।
चाइनाले चलाउँछ कि इन्डियाले चलाउँछ यहाँ?
अरूले बाहिरको अमेरिका आउने सम्भावना छैन, यो चाइना र इन्डिया।
अमेरिकालाई त अमेरिका आउनु त दिँदैन।
अमेरिकालाई पनि दुईटाले आउनु दिँदैन, आउनै दिँदैन।
फेरि हामी
नेपाल कुनै पनि देश उपनिवेश भएर चलिरहेको छ, तर नेपाल
ठुलोबडा मान्छेहरू आँटे ओहो
चल्ला त हो।
आफ्नै देश आफ्नै रूपबाट चाहिँ चलेको, पावर चलेको।
के के नै गला छ। बेतरातीका मैचाहरूको के छ हालखबर? थके लागिरह होला हो र? रमाइलो लागेको छैन? बेतरातीको मैचाहरूको के छ हालखबर? रमाइलो लागिरहेछ। दसैँ आ हो र पिङ खेल्नलाई?
सानो नानी पिङ खेल्न लाग्यो, सानो नानी पिङ खेल्नलाई।
अझै।
भिडियो बनाउनु लाग्नु भाइ, किन लाग्नु भयो? फोटो।
सची कचवा सपना कया जो।
ल फागुन 10 गतेको कार्यक्रमको तयारीमा बिहानदेखि सुरु भइरहेछ। ल गुड मर्निङ गरेँ सर है, गुड मर्निङ म्याडमहरू। रसुवा टोलीलाई ए लाइनमा हजुरहरू लाइनमा बसिसक्नु भयो?
आलु कस्तो राम्रो देख्यो आहा,
ए ल ओहो, हाम्रो यहाँ फेरि नुवाकोटे टोलीहरू पुरा व्यस्तमा रहेछ यो शुभ बिहानीको।
बोल्दाखेरि फेरि हावा जाला, हावा गासी यो नजाला, त्यही भएर हामी अलि बोल्दैन, कम गर्छौँ।
ठिक छ ठिक छ, राम्रो हो त्यो, राम्रो हो।
रसा पनि छ।
भन्ने बेलामा त रहेछ भने नुवाकोटमा लगाएर मिसाउने।
रसुवा र नुवाकोट सङ्गम स्थल भएको भएर सङ्गमै गरिरहेछौँ हामी।
ठिक छ, ल ओके।
एउटा सबभन्दा पहिला मिसिया चाहिँ मै हो।
ल आजको दिन शुभ रहोस् हजुरहरूको सबैको।
नुवाकोट के अरे रसुवा भएर पो नुवाकोट मिसिया त।
पहिला त नुवाकोटै हो हामी।
त्यो नुवाकोटको रसुवा पनि पठाएको त।
लाइनमा बसिस्या हो?
एकदम
ल ओके।
ब्रेकफास्ट हो लाइन हो यो।
अर्को हाम्रो यहाँ टोलीहरू रहेछन् होइन? कस्तो त काकालाई सन्चै छ? खुसी हुनुहुन्छ नि?
एउटा कागज बेठी छ, एउटा कागज बेठी छ।
आलु मिठो छ।
एउटा कहाँ बेठी भए मलाई थाहा छ यो कुरा चाहिँ
मोटरसाइकल म चढ्दै चढ्दिनँ, म चाहिँ गाडीमा चढेर हिँड्ने भनेर उसले गाडी रोकेर आइसक्यो।
अहिले हो। ल ठिक छ ठिक छ, आफ्नै इच्छा पुरा गर्ने हो होइन है, कसैले केही भन्न मिल्दैन है। असन्तोकी सदा दुखी। ल यो रमाइलो परिवेश होइन हाम्रो यो रामेछापको मन्थलीमा बागमती प्रदेश स्तरीय अधिवेशनको तयारीमा आएका थियौँ। यहाँ आज चाहिँ बिहानको चिया नास्ता कार्यक्रम भइरहेछ। चिया नास्ताको कार्यक्रम यहाँ सबैजना बागमती प्रदेशका अन्य जिल्लाका साथीहरू पनि हुनुहुन्छ।
फर्केर आउनु पाएन उल्टान पनि।
ल ल, अनि मैले नजानु भनेर भने होइन, तपाईँ त्यत्रो आँटिलो मान्छे रहेछ, अनि भतिज भन्दा पनि अनि कञ्चनपुर महेन्द्रनगर जानलाई चाहिँ तपाईँ किन नआँट्ने? आँट्ने, मजाले आँट्ने। बरु सकेसम्म पछाडि पनि दुईजना चलाउने, बाइक चलाउने चाहिँ मान्छे खोजौँ एकजना होइन।
खोजौँ कञ्चनपुरसम्म मोटरसाइकल लिएर जाउँ होइन।
तपाईँलाई जोजोलोपा जोजोलोपा।
जजलोपा
तपाईँले खाजा खानुभयो?
मेरो तयारी हुँदैछ।
ए
छैन, चिया चाहिँ भयो।
तपाईँ यसमा नुन लागेछ, यसमा नुन लागेछ।
खै थाहा छैन, मैले खाएन।
ए हो र? ए
त्यही त, एकैछिन यता छिरौँ है।
होइन, उहाँलाई सोधेको। त्यो भएर त एक वान बाई वान नमस्ते गर्दै गेटबाट।
कला संस्कृतिलाई संरक्षण गरेर विशेष गरी काठमाडौँ, ललितपुर, भक्तपुर हिजो परपूर्वकालदेखि राणाकालदेखि नै।
सबै हामी बसेर फोटो खिच्ने ग्रुपमा भयो,
एउटा लिनु पर्ने है त। खै उनीहरू आएन
नमस्ते, हामी रसुवाबाट हो है।
अझै।
ग्रुपमा एउटा हामी फोटो खिच्नु
एउटा ग्रुपमा फोटो खिच्नु बाहिर ग्रुप
ए ल, यो बोर्ड आउने गरी हो। के गर्दा आउने हो?
त्यो अवधारणा चाहिँ राम्रो राम्रो। कि त्यो गेट किन मलाई फोकस गर्नु पर्दैन?
ल हाम्रो यहाँ फोटो सेसनको कार्यक्रम हुँदैछ।
ए के हो?
पहिले एउटा सानो मैले भिडियो क्लिप लिने जमर्को गरेँ होइन। मैले हाम्रो यो युट्युब च्यानलको लागि मैले सानो क्लिपको तयारी गरिरहेको छु।
हामी नुवाकोट र रसुवा चाहिँ सङ्गम स्थलमा रहेर चाहिँ हामी सङ्गम प्रोग्राम गरिरहेछौँ।
खै खै विवश पनि आएन। नआउने रे के हो त यो
रमाइलो।
नेवा बाउचा त के हो, के भयो के भयो है?
के हो के हो?
पहिला त अहिले चाहिँ
अहिले चाहिँ नुवाकोटको बेत्रावती भन्ने ठाउँ।
भित्रपट्टि। ए अहिले नुवाकोटबाट तपाईँहरू आउनु कतिजना आउनु?
हामीले नुवाकोटबाट हामी अहिले 6जना छौँ।
कतिजना? अब अहिले
हान्दा पो भयो।
एक व्यक्ति एक पद।
दोलखा हो हजुर। अध्यक्षज्यूहरू स्टेजमा आइदिनु होला।
दिक्क दिक्क लागेको छ है।
यो चाहिँ निर्वाचन समितिको कार्य हो, मैले इन्टरफेयर चाहिँ गरेँ होइन, अलिकति सल्टाइदिउँ। निर्वाचन समिति र जिल्ला अध्यक्ष मात्र बस्नु।
एउटा कुरा क्लियर हुनु पर्यो है, एउटा कुरा क्लियर के हुनु पर्यो भने हाम्रो विधानमा व्यवस्था भएअनुसार एक व्यक्ति एक पद हो।
अहिले उहाँ छैन।
स्पष्ट चाहिँ यो कुरामा हामी हुनुपर्छ। यो एक व्यक्ति छोडेर प्रदेशमा बस्छु भनेर उहाँहरूले भनिराख्नु भएको छ, दुईजना जतिले भन्नुभयो, त्यही कुरामा विवाद हो है। मूलत विवाद देखिएको त्यही हो। त्यो भइसकेपछि तपाईँको जिल्ला अध्यक्षहरू जो जो साथीहरूले त्यहाँ भन्न आउनुभएको छ उहाँहरूको खास कुरा के हो, उहाँहरू अहिले चाहिँ कुन कमिटीमा बस्नुभएको, यदि उहाँहरू त्यहाँ नभए पनि हुन्छ भने हामी उहाँहरूको राजीनामा पत्र लिएर मात्र यहाँ दर्ता गराउँछौँ।
अरू अरू नबस्नुहोस् न।
राजीनामा पत्र होइन अहिले नै दिनुपर्छ, त्यस्तो भन्नु मिल्दैन।
होइन, निर्वाचन समितिले निर्णय गर, अरू केही पनि नभन्नु।
धादिङको त एकजना हुनुहुन्छ नि, बस्नुहोस् न बाहिर। धादिङको हुनुहुन्छ तपाईँ कुन जिल्ला?
होइन, तपाईँहरूलाई चाहिन्छ भने तपाईँहरू उहाँहरूलाई कन्भिन्स
रसुवाको भइसक्यो। के गर्नु पर्ने?
उहाँको नुवाकोट जिल्ला, नुवाकोट बसेर कुरा बुझ्नु न।
अब एकैछिन
एकैछिन
पहिला निर्वाचन अधिकृतलाई बोल्न देऊ।
चितवनको हकमा ल ल ल चितवन उहाँ ठिक छ, मैले
होइन, उहाँ चितवनको हकमा चाहिँ प्रेमबहादुर प्रधान भन्ने है।
हुने गरी नेतृत्व चयन गरेका छौँ। त्यसैले म नाम पढ्न चाहन्छु, बागमती प्रदेशका सदस्यहरूबाटै म तपाईँको प्रवेश गर्दैछु। सबभन्दा पहिला बागमती प्रदेशको सदस्यमा सिन्धुली जिल्लाबाट श्रेष्ठ, उहाँ सर्वसहमति हुनुभएको छ। एकचोटि उठाएर अगाडि नै आइदिनु हुनुको लागि अनुरोध गर्दछु, बस्दिनु हुनुको लागि अनुरोध गर्दछु। त्यस्तै धादिङबाट नारायण कुमार श्रेष्ठ, नारायण कुमार श्रेष्ठलाई पनि म अनुरोध गर्दछु। त्यस्तै गर्दै यो काभ्रेपलाञ्चोक जिल्लाबाट विश्वनाथ ताम्राकारलाई पनि अगाडि रोमा आएर बस्दिनु हुनुको लागि अनुरोध गर्दछु। त्यस्तै गरी काभ्रेपलाञ्चोकबाट पूर्णमाया श्रेष्ठजीलाई पनि अगाडि रोमा आएर बस्दिनु हुन अनुरोध गर्दछु। रसुवाबाट शशि कुमार डङ्गोल, रसुवाबाट शशि कुमार डङ्गोल। त्यस्तै गरी नुवाकोटबाट गणेश कुमार श्रेष्ठ, नुवाकोटबाट गणेश कुमार श्रेष्ठ। त्यस्तै गरी चौतारा भन्दाखेरि यो सिन्धुपाल्चोकबाट मुक्तिमाया श्रेष्ठ, मुक्तिमाया श्रेष्ठजीलाई पनि अगाडि रोमा आएर बस्दिनु हुन अनुरोध गर्दछु। त्यस्तै हेलम्बु गाउँपालिका भन्दाखेरि काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोकबाट रामगोपाल श्रेष्ठ, रामगोपाल श्रेष्ठलाई पनि आमन्त्रण गर्दछु। त्यस्तै गरी सिन्धुपाल्चोकबाट एकलाल श्रेष्ठ, एकलाल श्रेष्ठलाई पनि आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी सिन्धुलीबाट भानुभक्त श्रेष्ठ, भानुभक्त श्रेष्ठलाई पनि आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी सिन्धुलीबाट अच्युत कुमार श्रेष्ठ, अच्युत कुमार श्रेष्ठलाई पनि आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी चितवनबाट श्याम कुमार श्रेष्ठ, श्याम कुमार श्रेष्ठलाई पनि आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी चितवनबाट उपेन्द्र कुमार श्रेष्ठ, उपेन्द्र कुमार श्रेष्ठलाई पनि आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी अब सबै पदाधिकारीहरूमा कोषाध्यक्षमा रामेछापका दलबहादुर श्रेष्ठ, ताली बजाइदिनु हुन अनुरोध गर्दछु। कार्य समितिको कोषाध्यक्षमा रामेछापका दलबहादुर हामी गर्दैछौँ। बधाई कार्यक्रम भइसकेपछि शपथ ग्रहण हुनेछ। अध्यक्ष, संरक्षक, केन्द्रीय उपाध्यक्ष रश्मिला प्रजापति र अन्य साथीहरूलाई पनि बधाई दिन सक्नुहुनेछ।
ठेका पछाडि ल्याउनु त मेन पदाधिकारी अहिले लास्टमा पदाधिकारी पछि अनि सबै आफ्नो ठाउँमा बस्नु होला है, उपाध्यक्ष
अध्यक्ष, वरिष्ठ उपाध्यक्ष अनि उपाध्यक्ष अगाडि बस्दिनु होला टिकामालाको लागि। त्यस्तै महिला उपाध्यक्ष संरक्षकले टीका लगाउँदै हुनुहुन्छ। त्यस्तै महिला उपाध्यक्ष, केन्द्रीय उपाध्यक्षले पनि टीका लगाउँदै हुनुहुन्छ। त्यस्तै कोशी प्रदेशका निवर्तमान अध्यक्षले पनि टीका लगाउँदै हुनुहुन्छ। सबै प्रदेशका पदाधिकारी र सदस्यहरूलाई बधाई दिने काम भइरहेको छ। केन्द्रीय अध्यक्ष, संस्था संरक्षक, केन्द्र।
टिका उता।
त्यस्तै सिन्धुपाल्चोकबाट उपाध्यक्षमा पार्वती श्रेष्ठ, सिन्धुपाल्चोकबाट उपाध्यक्ष पार्वती श्रेष्ठ। त्यस्तै गरी मकवानपुरबाट मुख्य सचिवमा गणेश कुमार श्रेष्ठ, मुख्य सचिवमा गणेश कुमार श्रेष्ठ, गणेश कुमार श्रेष्ठ मुख्य सचिव। एउटा साइडबाट आएर उता यता साइडबाट फर्कनु होला अनि सजिलो हुनेछ। त्यस्तै गरी सचिवमा दोलखाबाट किरण श्रेष्ठ, उहाँ पनि लाइनमा बसिदिनु होला। सचिवमा किरण श्रेष्ठ। त्यस्तै गरी सिन्धुलीबाट भद्रकुमारी राजभण्डारी सचिवमा, सचिव पदमा निर्विरोध निर्वाचित हुनुभएका भद्रकुमारी राजभण्डारी महिला सचिव। त्यस्तै गरी कोषाध्यक्षमा रामेछापका दलबहादुर श्रेष्ठ, कोषाध्यक्षमा रामेछापका दलबहादुर श्रेष्ठ।
तपाईँले यो भिडियो लिइदिनु होइन, म विवशले विवशलाई भिडियो दिन्छु, तपाईँले फोटो खिच्नु है।
त्यस्तै गरी सदस्यहरूमा चितवनबाट पवन श्रेष्ठ, चितवनबाट पवन श्रेष्ठ, चितवनबाट हिरालाल श्रेष्ठ, लाइन बसिदिनु होला। हिरालाल श्रेष्ठ, चितवनबाट हिरालाल श्रेष्ठ, पवन श्रेष्ठ, हिरालाल श्रेष्ठ।
विवश है।
त्यस्तै गरी रामेछापबाट श्यामकुमार श्रेष्ठ, रामेछापबाट श्यामकुमार श्रेष्ठ, रामेछापबाट श्यामकुमार श्रेष्ठ। त्यस्तै गरी सिन्धुलीबाट कालिदास श्रेष्ठ, सिन्धुलीबाट कालिदास श्रेष्ठ, सिन्धुलीबाट कालिदास श्रेष्ठ पनि आइदिनु होला। त्यस्तै गरी रसुवाबाट शशिकुमार डङ्गोल, रसुवाबाट शशिकुमार डङ्गोल पनि लाइनमा बसिदिनु होला। शशिकुमार डङ्गोल, शशिकुमार डङ्गोल, शशिकुमार डङ्गोल, मैले नाम लिइसकेपछि तपाईँहरू आइदिनु होला, सजिलो हुनेछ। त्यस्तै रामेछापबाट गोकुल श्रेष्ठ, रामेछापबाट गोकुल श्रेष्ठ। त्यस्तै गरी मकवानपुरबाट विश्वनारायण श्रेष्ठ, मकवानपुरबाट विश्वनारायण श्रेष्ठ। म नाम लिइसकेपछि लाइनमा आउनुहोला, नत्र चाहिँ अलि अप्ठ्यारो हुन्छ। त्यस्तै गरी मकवानपुरबाट यज्ञबहादुर श्रेष्ठ, मकवानपुरबाट यज्ञबहादुर श्रेष्ठ, हिरालाल श्रेष्ठ, यता छ हिरालाल श्रेष्ठको।
सकले तयार जु खला खला थो शपथ ग्रहणीय भो सख्यो लाते लाते दे ढुकल खला।
थुकी च्वय्‌तःगु खँ जिं ब्वना हये। थुकी चाहिँ नेपालीं च्वयातःगु खः, जिं नेवाः भाषां ब्वना हये, छिकपिन्सं नं नेवाः भाषां हे शपथ ग्रहण यानादीत जिं इनाप यानाच्वना। जि थःथःगु नां धायेगु, थः पुर्खापिन्त साक्षी तयाः शपथ कयाच्वना कि नेवाः देय् दबूया प्रदेश समितिया थःथःगु पद धयादिसँ सा। पदय् निर्वाचित जुयाः नेवाः देय् दबूया विधान 1115 संशोधन सहित पाखें ब्यूगु जिम्मेवारी व कर्तव्य थःगु तन मन व विवेकं संगठन व सम्पूर्ण नेवाःप्रति वफादार जुयाः पालना याये। हस्, सकसितं सुभाय् दु, छिकपिन्त यक्व यक्व भिन्तुना नं दु।
रसुवा जिल्लाका अध्यक्षलाई पनि स्टेजमा आइदिनु हुनको लागि मायाको चिन्ह प्राप्त गर्नको लागि अनुरोध गर्दछु। रसुवा जिल्लाका अध्यक्ष, त्यस्तै गरी रसुवा जिल्लाका अध्यक्ष,
ल यता।
त्यस्तै गरी मकवानपुर जिल्लाका अध्यक्ष, मकवानपुर जिल्लाका अध्यक्षलाई पनि आमन्त्रण गर्न चाहन्छु। मकवानपुर जिल्लाका अध्यक्ष, त्यस्तै गरी काभ्रेपलाञ्चोक जिल्लाका अध्यक्ष पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। काभ्रेपलाञ्चोक जिल्ला अध्यक्षलाई पनि स्टेजमा आउनुको लागि अनुरोध गर्दछु। त्यस्तै गरी सिन्धुपाल्चोक जिल्लाका, दोलखा जिल्लाका अध्यक्षलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। दोलखा जिल्ला अध्यक्षलाई पनि प्रतिनिधिलाई मायाको चिन्ह प्राप्त गर्नको लागि यहाँ सहभागी हुनु। अब यसपछि हामी मायाको चिन्ह प्रदान
त्यही त।
केन्द्रीय अध्यक्ष पवित्र बज्राचार्यलाई पनि मायाको चिन्ह प्रदान गर्नुको लागि अनुरोध गर्दछु।
ल
त्यस्तै गरी वरिष्ठ उपाध्यक्ष चन्द्रलाल राजभण्डारी, चन्द्रलाल। अब हामी यो कार्यक्रमको अन्तिम चरणमा छौँ र अन्तिम चरणमा अब मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम।
त्यसो होइन, ठाडो। त्यसो त्यो छ।
तेर्सो
तिमीले फोटो खिचेको? भिडियो बनाउनु, भिडियो रातोमा थियो।
रसुवा जिल्लाको सचिव पद गयो त केटा,
अब के अन्त, अब केटाहरू हजुरहरू मान्नु भएन त, अब के गर्ने यहाँ अब?
प्रदेशको
13वटा जिल्लाको अध्यक्षभन्दा ठुलो पद पायो त फेरि
है ल, धन्यवाद तपाईँलाई। के सोचेर आएको थियो, के भयो यहाँ यसो के अरे ऊ मात्रै बस्ने आएको, सबैले अब मनन गरे होइन,
होइन? त्यो सोचे भन्दा माथि पुग्यो कि तल पुग्यो त नि?
सोचे भन्दा तल पुगे जस्तो लाग्छ।
त्यस्तो होइन नि त। कहाँ एउटा जिल्लाको अब चाहिँ सचिव, कहाँ अहिले 13वटा जिल्लाभन्दा माथिको चाहिँ होइन सदस्य, प्रदेश सदस्य।
अनि त्यो जिल्ला त 13वटा थियो नि त, प्रदेश जम्मा 7वटा हो, तल त पुग्यो नि।
त्यही त है।
अनि पहिलो पालि पहिलो झमेटमै आउने बित्तिकै यत्रो पद पायो, यो सक्छ यो थाम्न?
यो विगतमा पनि यस्ता पद धेरै थामेर हिँडेको, त्यसमा पनि तपाईँहरूको सहयोगले नै,
ल यहाँलाई शुभकामना, ठिक छ। यो यहाँ अब यसपटक 41 जनामा तपाईँहरू 4 जना आउनु भएको रहेछ। अब आउँदा चाहिँ यस्तो नगर्नु होला होइन। नुवाकोट जिल्लाभरिको सबै नेवारहरूलाई चाहिँ एउटा सूत्र, एउटै मालामा यसरी माला तपाईँले माला जस्तै सूत्रमा उन्नु होला।
सयपत्री फुलको माला जस्तै 100 थुल्का फुल्का हामी बनाउनु पर्छ।
तपाईँको सहयोगमा हामी साथ सहयोगमा हामी काम पुरा गर्ने बाचाका साथमा।
हाम्रो भाषा हाम्रो भेष प्राणभन्दा प्यारो छ भनेर चाहिँ होइन लाग्नु होला। अनि यहाँलाई केही पदमा चाहना थियो कि
मलाई के थिएन,
बिस्मत लाग्यो कि? दुईवटा डुङ्गा टेकेपछि यस्तै हो। रसुवापट्टि आयो ठुलै पद पाउँथ्यो होइन, रसुवा नागरिकता अनि नुवाकोटतिरबाट प्रतिनिधि बनेर आएपछि के गर्ने?
रसुवाले वास्तै गर्दैन, रसुवाले वास्तै गर्दैन, नुवाकोटले तान्ने पहिले, अनि के गर्ने त?
उल्टो भयो नि त अनि रसुवाको नि रसुवामा पुग्यो
वास्ता गर्ने होइन नि, वास्ता त अर्काले उचालेको कुकुरले मृग मर्छ र आफ्नै भित्रबाट इच्छा आकाङ्क्षा हुनुपर्छ।
कहाँ प्रतिनिधिले इच्छा आकाङ्क्षा भएर त अनि नुवाकोटले बुझिहाल्यो पहिला, थपक्कै तान्ने हाल्यो।
अनि हाम्रो रसुवाको 5वटा गाउँपालिकाको सङ्गठन गर्छु भनेर अहिले कसम खाए जस्तो लागेको थियो होइन।
रसुवाले बुझ्दैन पहिला।
हो अब
अब नेवारको डाटा सबै उतार्न पर्यो होइन, सहिलो पनि छ रसुवा त धेरै छैन होइन, 5 दिन घुमे पुगिहाल्यो।
5 दिन पुग्यो, पुग्न चाहिँ गाह्रै छ। कोसिस जारी रहन्छ होइन, सबैको साथ सहयोग चाहिन्छ, हामी प्रयास गर्नेछौँ।
त्रिशुलीको चिसो पानी भन्दा नि चिसो रहेछ नुवाकोटे भन्दाखेरि तपाईँलाई चसक्क पऱ्यो हिजो हो। अहिले त केन्द्रीय सदस्य चाहिँ प्रतिनिधि नै पायो त फेरि तपाईँ। अब कञ्चनपुर जाने भयो प्लेन चढेर सर र फेरि अस्ति अस्ट्रेलिया गएको थियो प्लेन चढेर, अब प्लेन चढेर 10,000मा टिकट पाइहाल्छ विराटनगर, केही छैन।
चढ्छ, पाउँछ, जाने हो।
हेलो ए हेलो ए 100 रुपियाँ होइन, हेलो ए 100 रुपियाँ भने पुगेको अशोकेलाई होइन।
विराटनगर होइन, महेन्द्रनगर, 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 विराटनगर होइन।
हाम्रो त फेमस हो नि पुरै।
दोलालघाट ल सिन्धुपाल्चोकको यो रमणीय दृश्य।
यो यथार्थबाट बाहिर गएर अनेक प्रकारका विवेचना गर्ने नेताहरू काम लाग्दैन, पार्टीहरू काम लाग्दैनन् भन्ने जुन प्रकारको भाष्य निर्माण गर्न खोजिएको छ, यसलाई तथ्यसँग सरकार र संसदीय चलायमान बनाएर काम गरिरहेको महासचिव पोखरेलले जानकारी गराए। अहिले 6वटा अध्यादेश ल्याएका छौँ, फेरि त्यसै
सिन्धुपाल्चोक दोलखा जाने मेन बाटो यो
गर्न खोजेका जोडिएको निर्वाचन सदस्यसँगै अध्यक्ष हातमा हुँदैन थियो होला।
इन्द्रावती खोला दोलालघाट
निर्वाचनको करिब 3 वर्षपछि उनले भने नगरसभामा हामी बहुमतमा छौँ, कार्यपालिकामा हामी अल्पमतमा छौँ र आज कार्यपालिकाले हामीलाई नियन्त्रण गरिराखेको मात्रै बोकेर हिँड्न नहुने बताए।
सिन्धुपाल्चोक जिल्ला।
उनले भने हामी सबैभन्दा ठुलो पार्टी छौँ र कहिले माओवादीलाई दिइरहेका छौँ, जाँदा पनि काङ्ग्रेस पहिलो हुनु पर्यो। हिजो बाहिर हुनेहरूले खबरदारी गर्न छाड्न नहुने बताए। एमाले जिल्ला जिल्लामा नत्र अप्ठ्यारो हुन्छ भनेर सम्झाउनुपर्छ।
ल दामी सेल पकाउनु हुँदो रहेछ ल बहिनीले। ल
ठुलो हुन्छ होला यिनीहरूलाई पनि। दिनमा तिनीहरू थाहा पाइहाल्छ।